हामी जिपिएन सेक्युरिटी कम्पनीका हामी सदस्य हौँ, होइन। हामी कोसँग जोडिएका छौँ त? अन्नपूर्ण सुगर मिलसँग चाहिँ जोडिएर हामी चाहिँ यो सुगर मिलमा चाहिँ हामीले सेक्युरिटी प्रोभाइड गरिरहेका छौँ, होइन। हामीले चाहिँ अब सेक्युरिटी यो चाहिँ प्रोभाइड गरिरहेका छौँ। सुरक्षा गार्ड भनेको के भन्छ, कुनै पनि सङ्घ संस्था सङ्गठन, अब यो कम्पनीहरू भयो, हस्पिटल भयो, कुनै पनि कन्स्ट्रक्सन भयो, होइन, स्कुल भयो, कलेज भयो आदि इत्यादि ठाउँमा चाहिँ हामीले चाहिँ सुरक्षा दिन्छौँ भने, कुनै पनि गार्डले सुरक्षा दिन्छ भने त्यसलाई के भनिन्छ त? सेक्युरिटी गार्ड भनिन्छ, होइन त? सेक्युरिटी गार्ड भनिन्छ। मेन अब हामी कस्तो ठाउँमा छौँ भनेदेखि यो चाहिँ चिनी उत्पादन गर्ने सुगर मिलमा चाहिँ हामीले गरिरहेको छौँ। यो यस्तो भनेको यो चाहिँ ठुलो इलाकामा फैलिएको हुन्छ, होइन त? यसको पनि अब 26 बिघामा चाहिँ फैलिएको चाहिँ छ, यो कम्पाउन्ड गरेको छ। हामी सेक्युरिटी गार्ड कति छौँ त? थोरै छौँ, जुन अनुपातमा हुनुपर्ने त्यो पुग्दैन। अब यसमा चाहिँ के हुन्छ, प्रविधिहरूले पनि जोडिएर ठाउँ ठाउँमा चाहिँ के गरेको हुन्छ त? वाच गरेको हुन्छ, होइन? यहाँ चाहिँ सिसी क्यामेराहरू होला, सिसी क्यामेरा छ। अब हामीलाई कन्ट्याक्ट गर्नको लागि सेटहरू चाहिँ प्रोभाइड गरेको छ, गेटहरूमा भयो, कता कता भयो। यो चाहिँ हामीले चाहिँ यी प्रविधिहरू चाहिँ जोडिएर चाहिँ हामीले के गर्छ, अझ काम गर्न चाहिँ सहज वातावरण बनाएको छ, होइन? हामीले यस्तो ठाउँमा काम गर्दाखेरि हामीले चाहिँ दिनुपर्ने हाम्रो जिम्मेवारी के हो त भन्दाखेरि हामीले ड्युटीको समयमा ड्रेस प्रपर हुनु पर्यो। कुरा बुझ्नुभयो? ड्रेस लाउँदाखेरि यो तलदेखि माथिसम्म यसरी चाहिँ सबै ड्रेस चाहिँ प्रपर हुनु पर्यो, सेट बोक्नु भएछ हो, होइन? अर्को त्यो ब्याटन कन्ट्याक्ट गर्ने त्यो त छैन होला, होइन नि? त्यो चाहिँ ब्याङ्कहरूमा पनि छ, त्यो छैन होला। ड्रेस प्रपर हुनु पर्यो, टाइमिङमा चाहिँ नि आउनु पर्यो, होइन? टाइमिङमा चाहिँ आफ्नो तोकिएको समयमा चाहिँ बदली गर्नु पर्यो ड्युटी। अर्को ड्युटीको समयमा मादक पदार्थ सेवन गर्नु भएन है। तपाईँको अलिकति गर्नु, त्यहाँनिर गर्नु, मादक पदार्थ सेवन गर्नु भएन। अब अर्को कुरा चाहिँ के छ, कन्ट्याक्ट रिपोर्टिङ हुन्छ। अब भाइले रिपोर्टिङ गरिरहेको छ, तपाईँहरू कमान्डर को हो त अहिले? उहाँ हो। उसले जे भन्छ त्यही अनुसारको चाहिँ नि गर्नुपर्छ। सम्पूर्ण जिम्मेवारी यो मिलको, यो सुगर मिलको सम्पूर्ण जिम्मेवारी चाहिँ सुमन भाइलाई दिएको छ है। ऊ यहाँको कमान्डर हो। उसले केही पऱ्यो भने उसले चाहिँ नि मलाई भन्छ, ऊभन्दा माथिको म हो। अब त्यहाँबाट फरवर्ड गर्ने फेरि म माथि चाहिँ गर्छु है। त्यसकारण तपाईँहरूले सबैले चाहिँ भाइले भनेको चाहिँ मानेको हुनुपर्छ। उसले चाहिँ यो यस्तो यस्तो हो भने त्यो राम्रो हुने छैन। अब त्यसको चाहिँ फेरि प्रतिफल के हुन्छ त? नराम्रो हुन्छ है। भाइ अनुभवी पनि छ, सबै कुरा थाहा छ। भाइले भने अनुसार चाहिँ तपाईँहरूले चाहिँ काम गर्दै जाने, उसले खटाएको ड्युटीहरू चाहिँ प्रपर तरिकाले चाहिँ गर्नुपर्छ। अनि रिपोर्टिङ सिस्टमको कुरा गर्दैछु भने रिपोर्टिङ भाइले बिहान बेलुका चाहिँ मलाई रिपोर्ट गरिरहेको छ है। रिपोर्ट गरेको यो दैनिक रिपोर्ट भयो। कुनै पनि आकस्मिक घटनाहरू घट्न लाग्यो भने उसले तिमीले मलाई नै गर्नु पऱ्यो, होइन? तपाईँहरूले के भन्छ, तपाईँहरूको ड्युटीको पालो हो भने उसलाई गर्नु पऱ्यो, उसले चाहिँ नि सिलसिलेवार रिपोर्ट चाहिँ गर्छ। र यहाँको म्यानेजर, यहाँको चाहिँ नि अब यहाँको साहुहरूलाई पनि यहाँ यस्तो हुँदैछ है भनेर चाहिँ नि सूचना चाहिँ भाइले चाहिँ यहाँ दिन्छ है। अब यहाँ चाहिँ नि धेरै अब के हुन्छ भने यो उद्योग भनेपछि के हुन्छ त, धेरै काम गर्ने मान्छेहरूको चाहिँ यहाँ उपस्थिति हुन्छ, होइन? यहाँ धेरै काम, को मान्छे कस्तो हो, के कसो हो, त्यसलाई अलिकति निगरानी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब गरिरहेको छ, होइन? अर्को रजिस्टर मेन्टेन, भाइले मलाई रजिस्टर देखाइसक्यो, 5वटा रजिस्टर छ, गेटको रजिस्टर भयो, होइन? अब इन आउट चाहिँ अब यहाँको चाहिँ काम गर्ने मान्छेहरू आउने जाने स्टाफको भयो, भेहिकलको भयो, यहाँबाट चाहिँ ल सामान छोडिदिनु भनेर चाहिँ दिएको गेट पास सहितको चाहिँ के हुन्छ त, अर्को गेट पास सहितको रजिस्टर हुन्छ। गेट पास अनुसार सामान छ कि छैन त्यो चेक गरेर छोडिदिने है। अनि आउँदाखेरि सामान आएको छैन, सामान पठाएको, यी सबै रजिस्टरहरू चाहिँ के गर्नुपर्छ त, हामीले अपडेट गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। अनि तिमीहरूको हाजिरको चाहिँ कसरी गरेको छ?
हजुर, त्यहाँ कन्ट्रोल रुममा छ।
कन्ट्रोल रुममा छ, अहिले हेर्नु त्यो कन्ट्रोल रुमको। अनि अर्को तिमीहरूको दैनिक हाजिरको चाहिँ मेन्टेन, यी कुराहरू रजिस्टर चाहिँ एकदम अपडेट चाहिँ भएको हुनुपर्छ। अब यिनै कुराहरू हुन्, यी कुराहरूलाई मध्यनजर राखेर हामीले चाहिँ तलब कसको खाएको छौँ त? जिपिएनको खाएको छ नि त, होइन? हामीले नुनको सोझो चाहिँ अब त्यहाँबाट चाहिँ गर्नुपर्छ। उसले जिपिएनले कसको खाएको छ? यहाँ साहुहरूकोबाट खाएको छ, होइन? त्यस कारण एकअर्कामा हामी के छौँ त? एकअर्कामा हामी कनेक्ट छौँ। यी कुराहरूलाई हामीले हामी नुनको सोझोको लागि पनि के गर्नुपर्छ त? राम्रो गर्नुपर्छ। यो कम्पनीले गरेको काम चाहिँ एकदम ठिक छ है, राम्रो छ भन्ने चाहिँ कसले तपाईँहरूको हातमा छ, हो कि होइन?
तपाईँहरूले राम्रो गर्नुभयो भने यो कम्पनीलाई राम्रो मान्छ। तपाईँहरूले चाहिँ नि केही सानो बदमासी गर्ने काम धेरै गऱ्यो भने एउटा बदमास भयो भने के हुन्छ त? त्यो बदमासले जित्छ क्या। फेरि त्यसो चाहिँ धेरै कुरा गरिन्छ।
बदमासी।
100मा 99वटा चाहिँ राम्रो काम गर्ने अनि एउटा चाहिँ नराम्रो काम गर्ने, त्यो एउटा कामको चाहिँ धेरै ऊ आउँछ। त्यस कारण हामीले के गर्नु पर्यो त? 100वटै काम चाहिँ राम्रो पर्फेक्ट तरिकाले गर्नु पर्यो। तपाईँहरूलाई केही समस्या पर्छ भने सुमन मार्फत चाहिँ नि भन्नु होला सुमनलाई, सुमनले चाहिँ हामीलाई भन्छ, त्यही अनुसार चाहिँ हामी चाहिँ नि त्यो समाधान गर्ने चाहिँ कोसिस गर्नेछौँ, समाधान गर्नेछौँ है। ल, अल the best, राम्रोसँग चाहिँ ड्युटी गर्नु। केही समस्या पऱ्यो भने भन्ने, सबै मिलेर एकअर्कामा हामी चाहिँ नङ र मासुको जस्तो सम्बन्ध छ, परिपूरक छौँ है। मिलेर चाहिँ अब राम्रोसँग चाहिँ काम गर्नुपर्छ। अरू तपाईँहरू केही छ भने चाहिँ भाइ मार्फत चाहिँ आउनु है।
हो, अब त्यही हो, त्यही सर, हाम्रो त्यो मागै त्यही हो, हाम्रो ड्रेस छ नि मेन कुरा।
अब ड्रेसहरूको बारेमा चाहिँ भाइले भनेको छ है। ल, यी कुराहरू चाहिँ ड्रेसको बारेमा चाहिँ यी कुराहरू चाहिँ पुग्छ, तपाईँहरूलाई ड्रेस चाहिँ आउँछ।
हो त यस्तो नि सर, पुग्छ भन्दा नि तपाईँ मेन तपाईँ आउनुभयो, हामीलाई चाहिँ तपाईँ नै आउनुभएको ठुलो कुरा हो होइन।
ड्रेसै बिना त अब के गार्ड हुन्छ त? गार्ड हुन्छ?
अब यति आएर हामीले यतिसम्म देख्नुभयो, किनकि ड्रेस छैन हामीसँग। अब कपडा धुनुपर्छ, अहिले कपडा धुँदाखेरि भरे ड्युटी आउनेले सुकेन भने एक कुरो हो त्यो।
एक जोर मात्रै छ।
ल,
अर्को कुरो जुत्ता छैन, अर्काले फालेको जुत्ता लगाएको छौँ हामीले, किनभने जिएमपीको लागि पनि हामीले यसको लागि त गरेको, यो
जुत्ता पनि
हो, यसैको लागि गरेको।
कम्पनीको लागि गरेको। हजुर हजुर
तपाईँहरूले अरू के हो त? अर्को आफ्नो घर परिवारको लागि हो। घर परिवार छोडेर चाहिँ यहाँ आएर गर्नुभएको छ होइन, गर्नुभएको छ, त्यो के को लागि हो त?
हो हो हजुर हजुर सर,
के हुन्छ भनेर गरेको हो।
के हुन्छ भनेर त।
ल ठिक छ, यसको बारेमा तपाईँले ड्रेसै बिना त हुँदैन, कम्पनीले तपाईँलाई ड्रेस उपलब्ध गराउँछ, यसको लागि ढुक्क भएर बसे हुन्छ।
हजुर
यो मेरो प्रतिबद्धता भयो है, ड्रेस आउँछ। र म पनि अब बिचबिचमा चाहिँ नि आइरहेको हुन्छु, केही पऱ्यो भने तुरुन्तै पनि म आउँछु है।
हजुर।
कन्ट्याक्ट हुन्छ, केही पर्ने बित्तिकै मलाई हुन्छ, म चाहिँ नि तुरुन्तै नै आइहाल्छु। केही पऱ्यो भने, केही भन्नु पऱ्यो भने तपाईँहरूको समस्याहरू चाहिँ नि भाइले भन्छ, उतैबाट पनि म चाहिँ समाधान गर्ने कोसिस गर्छु। अब यहाँ साहुजीहरूसँग भन्नुपर्ने केही छ भने भाइले अब मसँग भन्छ है त। ल।